थोरै व्यस्त समयमा पनि थोरै समय निकालेर यस वृद्धाश्रममा पुगियो हैन। वृद्धहरूलाई खानाहरू खुवाइयो, खुसी लाग्यो, आनन्द लाग्यो। हामी अहिलेको समयमा सबैजना व्यस्त हुन्छौँ, आफूले सकेको गच्छे अनुसार थोरै बहुत हामीले समय निकालेर होस् हैन, आफूले सकेको आफ्नो गच्छे अनुसार थोरै सहयोग गरौँ। वृद्ध आश्रम, अनाथ आश्रममा गएर गरिब दुखीहरूलाई थोरै थोरै सहयोग गर्न पनि, थोरै थोरै सबैले सहयोग गर्दा पनि धेरै हुन्छ। त्यस कारणले म पनि थोरै मेरो व्यस्त समयलाई निकालेर बुढानीलकण्ठको यस बुढानीलकण्ठ नजिकै चप्पलीनेरी गएर चप्पलनेरी गएर चाहिँ वृद्धाश्रममा गएर खाना, वृद्धहरू 12 जना हुनुहुँदो रहेछ, उहाँहरूलाई खाना खुवाउँदा पनि कति आनन्द फिल भएको हैन। अनि अब कहिलेकाहीँ चाहिँ म चाहिँ अब त्यस्तो ठुलो समाजसेवी त होइन, तर कहिलेकाहीँ यसो सानोतिनो आफ्नो ओकेजनली आफ्नो छोराछोरीको बर्थडेको टाइमहरूमा चाहिँ गएर चाहिँ छोराछोरी आमाको बर्थडेको टाइममा गएर चाहिँ वृद्ध आश्रममा अथवा अनाथ आश्रममा आफूले सक्ने थोरै बहुत होइन, त्यहाँ आवश्यक चिजहरू थोरै आफ्नो गच्छेले भ्याउने सहयोग चाहिँ गर्ने गरेको छु। धेरै त होइन, थोरै थोरै, अब धेरै धेरै त गर्न सकिँदैन, तर पनि थोरै थोरै चाहिँ गर्ने गरेको छु। यति गर्दा पनि आफूलाई कति आनन्द फिल हुने के, आनन्द लाग्ने आफूलाई। अब आफूलाई थोरै सहयोग गर्दा पनि धेरै गरेको फिल हुने हुँदो रहेछ हैन। जस अब यो वृद्धाश्रममा गइयो, खाना खुवाइयो अनि घर फर्क्यौँ अनि आनन्द फिल भयो कि। अब म चाहिँ यसरी नै अब बरु ठुल्ठुलो नानीहरूको पार्टीहरू, नानीहरूको बर्थडेहरू, यस्तो सेलिब्रेसनहरूमा चाहिँ छोराछोरीको अथवा आफ्नो त म प्रायः आफ्नो त बर्थडे सेलिब्रेसन गर्दिनँ पनि, गरिहाले गर्छु, गरिहाले पनि यस्तैमा डोनेसनहरू दिने होइन। आफूले थोरै, अब त्यस्तो धेरै धेरै त गर्न सकिँदैन, थोरै थोरै आफ्नो गच्छेले भ्याए अनुसार गर्ने गरेको छु। अब त्यसलाई नै आनन्द खुसी लाग्छ, त्यही हो, त्यस्तै हो। जे होस् साथीहरू, हजुरहरू पनि गएर यहाँ वृद्धहरूलाई खानाहरू खुवाउन सक्नुहुन्छ, वृद्धाश्रममा गएर थोरै सहयोग गर्न सक्नुहुन्छ। यो चाहिँ बुढानीलकण्ठ नजिकै हो है, चप्पलीमा। जस राम्रो रहेछ, व्यवस्थित ढङ्गले चलाउनु भएको रहेछ, सफा सुग्घर राम्रो रहेछ यो वृद्धाश्रम पनि। धेरै वृद्धहरू पनि छैन रहेछन्, 12 जना, जम्मा 12 जना हुनुहुँदो रहेछ। व्यवस्थित ढङ्गले बस्नुभयो, राख्नुभएको रहेछ, व्यवस्थित ढङ्गले बसेको रहेछ, त्यस ठाउँ रहेछ। अब यो चाहिँ सरकारी जमिनमा बनाएको रहेछ यो वृद्धाश्रम। त्यो सफा सुग्घर व्यवस्थित ढङ्गले राम्रो